गुड मर्निङ है, सबै सन्चै आरामै हुनुहुन्छ होला। देखिसक्नु भएको छ व्यापक रूपमा वीरेन्द्रनगर सुर्खेत राजधानी, यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा पानी परिरहेको छ। यहाँ मात्रै नभएर जहाँसम्म लाग्छ यो अल हाम्रो यो देशैभरि चाहिँ पानी परिरहेको जस्तो महसुस भइरहेछ, किनभने आज रातिदेखि नै भीषण पानी परिरहेको छ, व्यापक रूपमा पानी परिरहेको छ। त्यही भएर जति पनि महानुभावहरू हुनुहुन्छ यात्रा गर्ने क्रममा चाहिँ एकदम सचेत रहेर यात्रा गर्नुहोला, किनभने बाढी पहिरो आउन सक्छ। सानो चाहिँ लापरवाहीले तपाईँको भोलि ठुलो क्षति भ्याउनु पर्ने अवस्था पनि हुनसक्छ। त्यही भएर दुर्घटना ननिम्त्योस्, आफू नै सजग भएर चाहिँ यात्रा गर्नुहोला। अब यात्रा नगरी नहुने पनि हुन्छ, त्यो सकभर चाहिँ यात्रा नगर्नु होला यो पानी परेको बेला। र अर्को कुरो चाहिँ तपाईँको घर नजिक भएका खोला नालाहरू बढेर आउन सक्छ, त्यसमा चाहिँ तपाईँहरूको बालबच्चाहरू चाहिँ खोला नालीमा जान सक्छन् पौडीहरू खेल्नलाई। त्यो भएर पनि आफ्नो बच्चा बच्चीहरूको पनि केयर गर्नु होला, किनभने अहिले केयर गरेन भने दुर्घटना निम्तिन सक्छ। त्यो भएर सचेत रहनु होला है। भीषण बर्खा सुरु भइसकेको महसुस गरिरहेका छौँ हामी कर्णालीवासी, यहाँ सुर्खेतमा रहने वासीहरूले। यहाँ मात्रै नभएर अल नेपालमै यो अवस्था छ होला पक्कै पनि, किनभने आज जेठ 14 गते अब चाहिँ मौसम सुरु भइसक्यो, मनसुन सुरु भइसक्यो, बर्खा मनसुन सुरु भइसक्यो। हुनलाई त अब 18 गते सुरु हुन्छ भनेको यहाँ चाहिँ 14 गतेदेखि नै सुरु भइसकेको हामीले चाहिँ महसुस गरिरहेका छौँ। त्यो भएर जति पनि यात्रा गर्ने महानुभावहरू सचेत रहनु होला है। ए सानो छ टरिहालिन्छ भन्ने हिसाबले चाहिँ लापरवाही नगर्नु होला। भयङ्कर पानी परिरहेको छ, बर्खा सुरु भएको छ, केयरफुल रहनु होला भन्दै बिदा हुन चाहे सबैजनालाई बाई बाई है त।